त्योभन्दा माथि पनि जानु पाइयो। मैले गलत छ भने, गलत गरेको छु भने मलाई पनि त कारवाही हुन्छ, त्यहाँ गर्नु पाइयो होइन? त्यो मेरो काम कारवाही हेर्नुहोस् नि त, पारदर्शी रूपले हेर्नुहोस्। मैले त गलत गरेको छु भने, अहिलेसम्म मेरो जिम्मेवारी पुरा गरेको छैन भने त्यो कुरासँग म सहमत छैन। घटना घटेको दिनबाटै म मेरो तर्फबाट जिल्ला प्रहरी कार्यालयको समन्वयमा, अरू सरकारवाला पक्षको समन्वयमा मेरो पक्षबाट गर्नुपर्ने कामहरू मैले एकदम तदारुकताका साथ काम अगाडि बढाइरहेको छु, गरिराखेको छु र त्यो गर्ने क्रममा आज यहाँसम्म आइपुगेका छौँ हामी। त्यो जहाँसम्म अब के अरे अपशब्द बोलेको, अनादर गरेको,
सरले के भन्नुभएको छ भने फोनमा तपाईँ मेरा अरू पनि काम छन् नि, यो मात्रै काम गर्छु र मैले भन्ने कुरा किसिमको बोल्नुभयो।
हो, त्यस्तो शब्द बोल्नु भएन क्या सर।
यो हामीलाई पटक्कै मन परेन है सर। हाम्रो काम पनि प्राथमिकतामै पर्छ।
पर्छ।
त्यो प्राथमिकताभित्रको त एक नम्बरको प्राथमिकता हो त्यो होइन। मैले तपाईँलाई भनेको छु त नि,
हो सरले, तर त्यो भन्न हुन्थेन जस्तो लाग्छ मलाई। अबका दिनमा यस्तो नभन्नु होला भन्ने चाहिँ हामी एकदम जोरदार माग।
जो त्यहाँबाट लिखित रिपोर्ट आयो नि सर, हो त्यहाँबाट त मैले त एक घन्टा पनि ढिला गरेको छैन नि। रातो दिनो बिहानदेखि लिएर अस्ति पनि भन्नु तपाईँको मेरो बिहान कुरा भयो नि होइन, 3-4 पल्ट तपाईँको मेरो कुरा भयो।
आज 25 दिन भइसक्यो सर।
त्यहाँबाट
सर यसरी नै लागेको भए यो अलि अगाडि नै
अगाडि नै हुन्थ्यो, सरासर सरल ढङ्गले हिँडेको भए आज 25 दिन आउँथ्यो।
होइन, हामीबाट सर, हामीबाट एक दिन पनि ढिला भएको छैन क्या सर।
पीडितहरू तपाईँहरूको ठुलो भरोसामा हुनुहुन्छ, तपाईँले न्याय दिनुहुन्छ, तपाईँ लागि परिराख्नु भएको छ भनेर निकै आशा पनि गर्नुभएको छ।
हजुर,
तर तपाईँले एउटा शब्द बोलिदिनु भयो नि, त्यही शब्दले गर्दाखेरि निकै रुष्ट हुनुभएको छ सर।
त्यो हो उहाँले भन्नुभयो त्यो जानुहोस्, के सरले भन्नुभयो नि त्यो जिल्ला जानुहोस् भन्ने प्रसङ्गमा भन्नुभयो होला होइन।
होइन होइन, मर्ने मान्छे मरेर गइसक्यो। अब पीडितले न्याय कहिलेसम्म पाउँछन् त सर? कहिलेसम्म प्रतीक्षा गरेर बस्ने पीडितहरू?
यो न्यायको
ओके, यति बेला हामी घटनाको सत्य तथ्य बाहिर लिनको लागि यहाँ आइपुगेका छौँ। यहाँ आइरहँदाखेरि हामीलाई चाहिँ पीडित पक्षले प्रहरीले पनि लापरवाही गर्यो, हाम्रो केसलाई हेर्दैन भन्ने कुरा पीडित पक्षले दाबी गरिराख्नु भएको छ। र यति बेला म घटनाको बारेमा सत्य तथ्य बुझ्नको लागि इलाका प्रहरी कार्यालय लुवामका प्रहरी निरीक्षक प्रेमबहादुर बोहरा मेरो साथमा हुनुहुन्छ। म उहाँसँग यो घटनाको बारेमा कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, यो घटना भएको आज धेरै दिन भइसक्यो, आजसम्म पनि छानबिनमा किन ढिलाइ भयो सर?
हजुर, यो ढिलाइ भएको छैन, कुनै कुनै घटनाहरू जेलिएर आएको हुन्छ होइन, त्यो अनुसन्धान गर्न एउटा ट्र्याकमा जानु टाइम लाग्छ। त्यो भएर घटना घटेको दिनबाटै हामी अनुसन्धानको प्रक्रियामा छौँ। त्यो अनुसन्धानको प्रक्रियामा गर्ने क्रममा नै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ।
अब अनुसन्धानमै छौँ भन्नुभयो, अनुसन्धान गर्दै गर्दाखेरि आजसम्म घटनाको बारेमा के कुरा बुझ्नुभयो, के के कुरा चाहिँ भयो त अनुसन्धानको क्रममा?
घटनाको बारेमा धेरै कुरा बुझेको छौँ। ए यो बुझ्यौ भनेर प्रत्येक कुरा बुँदागत रूपमा यहाँ भन्न सम्भव छैन होइन।
बुँदागत रूपमा धेरै नभन्नुहोस्, दुई चारवटा।
त्यही त बुझ्नुपर्ने कुराहरू पहिला घटना घटेदेखि जे जे बुझ्नुपर्ने कुरा हुन् होइन, अरू पाटाहरू बुझ्यौँ हामीले। त्यहाँबाट आउँदाखेरि अब अहिले प्राविधिक पाटोमा आइपुग्यो। हो, प्राविधिक पाटोमा कुरो अल्झिँदाखेरि अनि प्राविधिक हाम्रो तुलसीपुरको विद्युत प्राधिकरणका इन्चार्जज्यूलाई समन्वय गरेर अनि उहाँसहितको टोलीले अब आज प्राविधिक पाटो कहाँबाट यो दियो लाइन कटअफ भएको अवस्थामा विद्युत प्रवाह कसरी भयो भन्ने विषयमा नै यो धेरै स्पष्ट ऊ आइसकेको थिएन। त्यसकै बारेमा आज निष्कर्ष निकाल्न हामी सबै त्यहाँ प्राविधिक टोली प्लस यहाँ हामी प्रशासन पक्ष अनि पीडित पक्ष र यहाँको जनप्रतिनिधि पक्ष भएर आज यहाँ प्राविधिक पक्ष हेऱ्यौँ। त्यसमा एउटा निष्कर्ष निस्केको छ। अब त्यही अनुसार अनुसन्धान बाटो अगाडि बढ्छ।
अब पीडितले न्याय कहिलेसम्म पाउँछन् त सर? कहिलेसम्म प्रतीक्षा गरेर बस्ने पीडितहरू?
यो न्यायको प्रक्रिया नै हो, यो अनुसन्धानको प्रक्रिया सुरु भइसकेको छ त होइन।
तर पनि यो बेलासम्म त भन्न सकिन्न नि त।
यो ठ्याक्कै गणितको नियम त लागु हुँदैन नि सर, यहाँ गणितको नियम लागु हुँदैन, 2 + 2 4 हुँदैन यहाँ। अब सुरु भयो, निश्चित समयभित्र ती जो निस्किया ननिस्किया कुराहरू छन् नि ती बाहिर निस्किन्जेल के अरे निकाल्ने क्रममा टाइम लाग्छ,
तर पनि छानबिन गर्दै गर्दाखेरि पीडित पक्षलाई हामी यो समयसम्म चाहिँ गर्छौँ है भनेर तपाईँहरूले आश्वासन दिन त सक्नुहुन्छ नि।
टाइमभित्रै हुन्छ, छिट्टै हुन्छ। अनुसन्धानको प्रक्रिया त सुरु भइसकेको छ त। अब एउटा निचोड आइसकेको छ, आउनुपर्ने निचोडहरू प्राविधिक पाटाहरू आइसकेका छन्। अब त्यसैमा टेकेर हामी अगाडि बढ्छौँ, अनुसन्धानको बाटो अगाडि बढाउँछौँ। यसमा छिट्टै हुन्छ सर।
अब पीडित पक्षले तपाईँहरूलाई फोन गर्दाखेरि बेवास्ता गर्नुभएछ, हुँदा हुँदा तपाईँहरूले मर्ने मान्छे मरेर गयो भन्ने खालका शब्दहरू पनि प्रयोग गर्नुभएछ।
त्यो कुरासँग म सहमत छैन। घटना घटेको दिनबाटै म मेरो तर्फबाट जिल्ला प्रहरी कार्यालयको समन्वयमा, अरू सरकारवाला पक्षको समन्वयमा मेरो पक्षबाट गर्नुपर्ने कामहरू मैले एकदम तदारुकताका साथ काम अगाडि बढाइरहेको छु, गरिराखेको छु र त्यो गर्ने क्रममा आज यहाँसम्म आइपुगेका छौँ हामी। त्यो जहाँसम्म अब के अरे अपशब्द बोलेको, अनादर गरेको त्यो पटक्कै भएको छैन।
भएको छ सर, भएको छ सर।
त्यसमा म सहमत छैन, त्यो हुनु पनि हुँदैन, हुनु पनि हुँदैन।
म तपाईँलाई त्यो रेकर्ड पनि देखाउन सक्छु सर, हामीसँग प्रमाणै छ सर।
होइन, त्यो रेकर्ड त त्यो गलत हिसाबले देखाउनु भएन नि त, होइन?
भनेको पनि छ नि त, अनि
त्यो गलत हिसाबले भएन, होइन?
भन्नु त भन्नु भने
ठिक छ, होइन, त्यो होइन।
होइन सर, तपाईँ चाहिँ खास सर तपाईँ जनताको लागि सेवा गर्न आएको हो कि के हो सर?
त्यहाँ
तपाईँ जनताको सेवा गर्ने हो कि होइन सर? हजुरले हामीलाई होइन, हजुर जनताको रक्षक हो सर, म मान्छु होइन, तर जनताको रक्षक गर्ने क्रममा चाहिँ तपाईँले त्यस्ता शब्द बोल्न मिल्छ जस्तो लाग्छ सर?
हामी जनताको सेवा गर्ने हो, रक्षक हो,
यो मेरो क्वेसन, व्यक्तिगत क्वेसन हजुर।
मिल्दैन, हामी रक्षक हो, त्यही अनुसार काम गर्छौँ।
अनि यहाँ भिडियो छ, अनि हजुर बोलेको हजुरको भोइस रेकर्ड छ हजुरको नम्बरमा, पक्कै पनि अरूको नम्बर त क्रप गरेर बनाएन होला नि त सर। यो
त्यसमा तपाईँहरूले अन्यथा मान्नु आवश्यक छैन, त्यो हुनु पनि हुँदैन।
अङ्गले नै यस्तो गर्नु भएन क्या, मेन कुरा चाहिँ यो हो क्या सर,
हामी निष्पक्ष पीडित मान्छेलाई हामी निष्पक्ष रूपले न्याय दिलाउँछौँ, होइन?
सरले अलिकति हामीले हिजो जस्तो
न्याय
यहाँले कहाँबाट जहाँ जानुहोस् उहाँ जानुहोस्, तपाईँ जिल्लामा जानुहोस्, हामी गर्दिनँ भन्ने तपाईँले भन्नुभएको छ।
चित्त नबुझेको कुरा त्योभन्दा माथि पनि जानु पाइयो। मैले गलत छ भने, गलत गरेको छु भने मलाई पनि त कारवाही हुन्छ, त्यहाँ गर्नु पाइयो, होइन? त्यो मेरो काम कारवाही हेर्नुहोस् नि त, पारदर्शी रूपले हेर्नुहोस्। मैले त गलत गरेको छु भने, अहिलेसम्म मेरो जिम्मेवारी पुरा गरेको छैन भने।
पीडितहरू तपाईँहरूको ठुलो भरोसामा हुनुहुन्छ,
हामीले दुःख नगरे, हामीले नगर्दा कहाँबाट आउँछ क्या?
हजुर,
तपाईँले न्याय दिनुहुन्छ, तपाईँ लागि परिराख्नु भएको छ भनेर निकै आशा पनि गर्नुभएको छ। तर तपाईँले एउटा शब्द बोलिदिनु भयो नि, त्यही शब्दले गर्दाखेरि निकै रुष्ट हुनुभएको छ सर।
त्यो हो, उहाँले भन्नुभयो त्यो जानुहोस्, के सरले भन्नुभयो नि त्यो जिल्ला जानुहोस् भन्ने प्रसङ्ग भन्नुभयो होला, होइन?
होइन होइन, मर्ने मान्छे मरेर गइसक्यो भन्ने शब्द बोल्नु भएको रहेछ सर। हामीले पनि रेकर्ड सुन्यौँ।
ए त्यसले त्यो नकारात्मक रूपमा लिनु भएन, त्यो त मर्ने मान्छे मऱ्यो भन्ने त्यो चिन्ता विषयको कुरा भयो नि त। त्यो त्यसलाई अब त्यसलाई त्यही त भने त्यो चिन्ताको विषय हो। अब त्यसलाई न्यायिक रूपमा लिनु पर्यो भन्नु खोजेँ हामीले के।
भोलिको दिनमा तपाईँको घरमा त्यो घटना घटेर तपाईँलाई प्रशासनमा फोन गर्दा तपाईँले त्यो शब्द बोल्नुभयो भने तपाईँलाई के सोच्नुहुन्छ तपाईँले?
म न्याय होइन, त्यो बुझा गलत हो सर, बुझा गलत हो।
के महसुस हुन्छ ल भन्नुहोस् सर?
मैले त होइन, मैले भन्नु सुन्नु सुन्नु सुन्नु, म प्रश्न
गलत हुन सक्ला एउटा कुरा सरलाई गरेको सर, हजुरसँग मेरो कुरा भइरहेको थियो है, म हजुरसँग एउटा आग्रह गरेँ सर, आग्रह गरेँ है सरले के भन्नुभएको छ, आग्रह गरेँ मैले सरलाई एउटा।
त्यो कुरो म प्रश्न पारिदिन्छु होइन।
सरले के भन्नुभएको छ भने फोनमा तपाईँ मेरा अरू पनि काम छन् नि, यो मात्रै काम गर्छु र मैले भन्ने कुरा किसिमको बोल्नुभयो।
हो, त्यस्तो शब्द बोल्नु भएन क्या सर,
यो हामीलाई पटक्कै मन परेन है सर। हाम्रो काम पनि प्राथमिकतामै पर्छ
पर्छ।
ए त्यो प्राथमिकता भित्रको त एक नम्बरको प्राथमिकता हो त्यो, होइन?
हो सरले, तर त्यो भन्न हुन्थेन जस्तो लाग्छ मलाई।
मैले तपाईँलाई भनेको छु त नि,
अबका दिनमा यस्तो नभन्नु होला भन्ने चाहिँ हामी एकदम जोरदार माग गर्छौँ।
त मैले त्यो भन्नु खोजेँ होइन। त्यसमा हजुरहरूलाई दुःख लागेको छ भने म त्यो हुँदै हुँदैन है।
हो सर। र अर्को कुरा हजुरले अनुसन्धान गर्ने
त्यो यदि सुन्नुहोस् सुन्नुहोस्, मैले
अपराधीलाई कानुन
कुरालाई चाहिँ अलिकति जस्तो तपाईँको पाटोबाट गर्ने कुरालाई पनि विद्युतले पत्र लेख्ने नलेख्ने हामीहरूले गर्नुपर्ने किसिमले पनि अलि अगाडि प्रस्तुत हुनुभएको थियो।
सजाय त हुनै पर्छ सर।
तर हिजोदेखि तपाईँले जुन अहिले बिहेभ देख्नु भएको छ यसमा हामी खुसी पनि छौँ। अबका दिनमा चाहिँ हिजो आज जस्तै गरी अनुसन्धानलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
त्यसमा म पूर्ण विश्वास दिलाउन चाहन्छु। त्यो अस्तिको कुरामा पनि जो त्यहाँबाट लिखित रिपोर्ट आयो नि सर, हो त्यहाँबाट त मैले त एक घन्टा पनि ढिला गरेको छैन नि। रातो दिनो बिहानदेखि लिएर अस्ति पनि भन्नु तपाईँको मेरो बिहान कुरा भयो नि, होइन? 3-4 पल्ट तपाईँको मेरो कुरा भयो त्यहाँबाट
आज 25 दिन भइसक्यो सर,
सर यसरी नै लागेको भए यो अलि अगाडि नै
अगाडि नै हुन्थ्यो,
होइन।
अनुसन्धान।
हामीबाट सर, हामीबाट एक दिन पनि ढिला भएको छैन क्या सर।
सरासर सरल ढङ्गले हिँडेको भए आज 25 दिन आउँथ्यो।